2057 सालमा ओ प्रिय नामक गीती एल्बम सार्वजनिक गर्दै नेपाली साङ्गीतिक क्षेत्रमा पाइला चालेका गायक हेमन्त शर्मा आज सम्पूर्ण सङ्गीत प्रेमीको मनमनमा बस्न सफल भएका छन्। माया साह्रै महँगो, माया दिन्छु भन्नेले, आउँदै गर मालती, मुलहौ भने रसाइदेऊ जस्ता चर्चित गीतका गायक शर्माले सुरुवाती दिनमा अङ्कुरण नामक ब्यान्डसँग आबद्ध रहेर आफ्नो प्रस्तुति दिने गर्दथे। समय सापेक्ष गीत सङ्गीतले नेपाली साङ्गीतिक भण्डार भर्दै आएका गायक हेमन्त शर्मा नयाँ पुस्ताका लागि प्रेरणाको स्रोत समेत बनेका छन्।
नमस्ते, म गायक हेमन्त शर्मा। मेरो बाल्यकालको बारेमा बताउँदा नारायणी नदीको किनारमा त्रिवेणी भन्ने एउटा सानो गाउँ छ, किनारमा पहाड छ, मन्दिरै मन्दिर छ, जङ्गल छ। त्रिवेणी धाम त्यो ठाउँमा भएको। यति बेला अर्कै जिल्ला भनिन्छ, बर्घाट पूर्व भनिन्छ क्यारे, खास चाहिँ नवलपरासी जिल्ला हो त्यति बेला। मेरो बाल्यकाल धेरै ठाउँमा बित्यो। बुवा सरकारी जागिरे, कहिले जोमसोम, कहिले भैरवा, कहिले स्याङ्जा, कहिले कपिलवस्तु, हैन। म कक्षा 5सम्म त्रिवेणीमै पढेँ, एक कक्षा फेरि जोमसोम पढेँ, त्यसपछि 6 कक्षा भैरवा पढेँ, 7 स्याङ्जा पढेँ, 8 9 भैरवा पढेँ, 9 10 फेरि कपिलवस्तु पढेँ। त्यसपछि मेरो कलेज मैले ग्रेजुएसन चाहिँ नि कलेज मैले कमर्समा ग्रेजुएसन गरेँ भैरवा बहुमुखी क्याम्पसबाट। मेरो बाल्यकाल साथसाथमा प्रारम्भिक युवा अवस्थाको सेरोफेरोको बारेमा मैले बताएँ। मेरो म्युजिकल क्यारियर रुचि चाहिँ मेरो बाल्यकालबाटै थियो। आधिकारिक रूपमा भनौँ न, मैले क्याम्पस पढ्दा बल्ल गीत गाएँ। स्कुल पढ्दा एक दिन कपिलवस्तुमा गीत गाएको थिएँ। मलाई हबिब सर भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ नि एक दिन उठेर गीत गाउ त ल भनेर मैले गुनगुनाएको देखेर भन्नुभएको थियो। त्यहाँ मैले होठो से छुलो तुम मेरा गीत अमर कर दो भन्ने गीत गाएको थिएँ। त्यसपछि मैले संसारमा आफू बाहेक धेरै मान्छेका लागि एउटा कोठाभन्दा बाहिर मासमा गएको चाहिँ नि भैरवा बहुमुखी क्याम्पसमा welcome and farewell प्रोग्राममा गएको हो। त्यति बेला मैले गाउन त गाएँ। त्यसपछि केही साथीहरू मिलेर, भैरवा क्याम्पस पढ्ने केही साथीहरू मिलेर हामीले एउटा टिम बनायौँ, एउटा क्लब जस्तो भनौँ, जसलाई ब्यान्ड पनि भनिन्छ भन्नेलाई, तर हाम्रो त्यो चाहिँ एउटा क्लब जस्तो थियो कि 15-16 जना थियौँ। त्यसमा कसैले हिन्दी गीत गाउने, कसैले इङ्ग्लिस नम्बर गाउने, कसैले नेपाली गाउने, त्यस किसिमले एउटा हामीले टिम बनायौँ अङ्कुरण सङ्गीत समूह भनेर। त्यो सङ्गीत समूहले 50-51 सालतिर हामीले फर्म गरेका थियौँ। काठमाडौँ आएर पनि 51 सालमा एउटा एल्बम रेकर्ड चाहिँ गऱ्यौँ, तर मार्केटमा चाहिँ आएन जीवनशैली भनेर। हामीले सुन्यौँ, हामीलाई मजा लाग्यो, खुसी भइयो एकदमै। त्यो कुपन्डोलमा साङ अडियो भिडियो भनेर एउटा रेकर्डिङ हाउस थियो, ठ्याक्कै कुपन्डोलको त्यो उकालोमा रेकर्ड गरियो, आफ्नो गीत आफूले सुनियो, मस्त भइयो होइन। अनि सुरुमा सानो कुराले पनि ठुलो खुसी दिँदो रहेछ। अनि केही समयपछि मलाई यतिले पुग्दैन जस्तो मलाई लाग्यो, मलाई अलि धेरै चाहना, मेरो डिजायर चाहिँ अलिकति एम्बिसन अलिक बढ्यो। त्यस कारणले म अरू साथीहरू त्यतै हुनुहुन्थ्यो अङ्कुरण सङ्गीत समूहमा, म चाहिँ नि काठमाडौँ लागेँ। त्यसपछि चाहिँ नि मेरो वास्तविक म्युजिकल जर्नी सुरु भयो। काठमाडौँ हामीले गाउँतिर सोचेको जस्तो नहुने रहेछ। म काठमाडौँ आउँदाखेरि 1500 रुपियाँ ल्याएको मलाई सम्झना छ। 1500 रुपियाँ लिएर आएको थिएँ, जाडो महिनामा आएको थिएँ, माघ महिना थियो, चिसो। यहाँ आउँदा त जसले पनि भैरवामा जस्तै गरी एकदम वाह वाह फलानु आयो भन्ने गीत सुना भन्लान् होइन, अनि केही दिनमा रेकर्डिङ सुरु होला भनेर त्यो एउटा जुन किसिमको उत्साह थियो, त्यो उत्साह 10-15 दिनमा खस्कियो। काठमाडौँ एकदमै ठुलो क्यापिटल सिटी, संसारका कुनै पनि क्यापिटल सिटीले कलाभन्दा पनि बिकाउ मार्केटलाई मात्र चिन्दछ, कलालाई पनि चिन्दैन। संसार चाहे मुम्बई भन्नुहोस् चाहे न्युयोर्क भन्नुहोस्, होइन, as good as capital city भनौँ न, त्यो मुख्य सहरहरूले कहिले पनि कलालाई चिन्दैन, जे कुराको मार्केट छ त्यसलाई चिन्दो रहेछ। यसको लागि मैले आफूले एक किसिमको सङ्घर्ष भनौँ सुरु गरेँ। मैले वरिष्ठ सङ्गीतकारहरूलाई भेट्न जान थालेँ एकाडेमीमा, हार्मोनियम बजाएर गीत सुनाउन थालेँ। त्यसपछि वरिष्ठ गीतकारहरूलाई भेट्न गएँ म, माइक्रो चढेर। त्यति बेला 1 रुपियाँमा सायद यहाँबाट बौद्ध पुऱ्याउँथ्यो। म आदरणीय कालीप्रसाद रिजाल दाजुलाई भेट्न गएँ गीत माग्नको लागि। एकाडेमीमा शम्भुजित बास्कोटा आदरणीय सरलाई भेट्न गएँ, भेटेँ, गीत सुनाएँ। मलाई फेरि संसारमा कोही मान्छेसित पनि भेट्न डर नलाग्ने त्यो एउटा आत्मबल चाहिँ सधैँ मसित थियो। त्यो क्रममा एउटा के मैले पाएँ भन्दाखेरि काठमाडौँमा मात्र होइन, संसारमा अब कला मात्रै भएर पनि हुँदैन, साथसाथमा त्यसलाई अडाउनलाई आफूसित केही सपोर्टिङ एक्टिभिटी चाहिँ हुनपर्छ। मैले के बुझेँ भन्दाखेरि मैले दुई पैसा कमाउने रोजीरोटी मेरो केही न केहीको ग्यारेन्टी हुने व्यवस्था चाहिँ मैले गर्नुपर्छ भनेर मलाई एउटा अवसर मिल्यो। मलाई जीपी अर्याल मेरो काका हुनुहुन्थ्यो, अङ्कल पर्नुहुन्थ्यो, उहाँले चाहिँ मलाई एउटा सपोर्ट गर्नुभयो। गरेपछि मैले ओरिएन्टल इन्सुरेन्स कम्पनी लिमिटेडमा जब गरेँ, जहाँ स्वर सम्राट नारायण गोपालको धर्मपत्नीले पनि काम गर्नुहुँदो रहेछ। मैले उहाँलाई असिस्टेन्टको रूपमा सघाउँथेँ। मैले 4200 रुपियाँको जागिर सुरु गरेँ। त्यसपछि त्यहाँ धेरै किसिमका सर्जकहरू आउनुहुन्थ्यो, रचनाकार आउनुहुन्थ्यो, तपाईँको सङ्गीतकार आउनुहुन्थ्यो, कहिलेकाहीँ न्यु बज्राचार्य दाई आउनुहुन्थ्यो, कहिले प्रकाश साइमी दाई पनि आउनुहुन्थ्यो, मैले देख्थेँ। त्यस्तै रामकृष्ण ढकालजी आउनुहुन्थ्यो, होइन, अनि लोचन भट्टराई दिदी आउनुहुन्थ्यो। मैले उहाँहरूलाई देख्थेँ, तर मलाई पनि एक दिन उहाँहरू जस्तै नाम कमाउन मन छ भनेर मनभित्र त्यो एकदमै त्यो गहिरो रहर चाहिँ नि कल्पिन्थे। त्यसै क्रममा मलाई पेमला गुरुआचार्यले एक दिन तिमीलाई मैले दिव्य खालिङसित भेट्न पठाउँछु, म दिव्यलाई फोन गरिदिन्छु नि भन्नुभयो। अनि त्यसपछि मैले दिव्य खालिङ दाईलाई भेट्न गएँ। धोबीधारामा, धोबीधारा पुतली सडकको ठ्याक्कै त्यो धोबीधारा किनारमा बिचमा सङ्गम स्टुडियो, माथिल्लो तलामा दिव्य खालिङ दाई प्रसिद्ध सङ्गीतकारको अफिस थियो। मेरो चिनजान भयो। चिनजान भएपछि उहाँले मलाई सुन्नुभयो। जागिर गर्थेँ, अनि साँझ पख आएपछि दिव्य खालिङ दाईसित उठबस हुन्थ्यो मेरो। त्यो करिब 5-6 वर्ष रह्यो। त्यति बेला म जस्तै अन्य सर्जक गायक गायिकाहरू रोशन गुरुङ, जुना प्रसाई, राम भट्टराई, महेश भण्डारीहरू पनि त्यहाँ आउनुहुन्थ्यो, प्रार्थना शाक्य, हामी सबै त्यहीँ बस्थ्यौँ। अनि अरू साथीहरू गएपछि पनि दिव्य दाईले मलाई बस तिमी भन्नुहुन्थ्यो। अनि धेरै कुराहरू सुनाउनुहुन्थ्यो, नारायण गोपालका पालाका, होइन, किरण प्रधानहरूसित भएका सङ्गतका कुरा, अरुण थापाका कुरा, होइन, आदरणीय भक्तराज आचार्यज्यूको कुराहरू उहाँले चाहिँ नि मलाई सबै कुरा सेयर गर्नुहुन्थ्यो। त्यही क्रममा मैले महिनामा 4200 कमाउँथेँ, मैले मेरो परिवार पनि पाल्थेँ। त्यसबाट 400-500 रुपियाँ जोगाएर 6-7 महिनापछि एउटा गीत रेकर्ड गर्थेँ। 3500 रुपियाँमा एउटा गीत तयार हुन्थ्यो। एरेन्जमेन्ट, रेकर्डिङ, त्यसमा बाँसुरी, गिटारहरू बजाएर पनि 3500 रुपियाँमा एउटा गीत तयार हुन्थ्यो। अहिले 50,000मा पनि हुँदैन त्यो काम चाहिँ। त्यसपछि गर्दा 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 मैले 7 वर्ष लाएर एउटा गीती सङ्ग्रह तयार बनाएँ, ओ प्रिय भनेर। त्यसमा मलाई गीतकार लव थापाले पनि सहयोग गर्नुभयो, केही गीतमा चाहिँ नि रेकर्डिङमै पनि सहयोग गरेर कहीँ चाहिँ शब्द रचना दिएर त्यो गीत रिलिज गरेँ। मैले 7 वर्ष लगाएर एउटा गीत तयार पारेको हो। त्यो एल्बम चलेन। नचलेपछि दिक्क त लाग्थ्यो। हामी एकै ठाउँमा मैले सम्झन्छु, खेम गुरुङ, वारी जमुना पारी जमुना र म भेट हुन्थ्यौँ, एउटै कम्पनीबाट क्यासेट निकालेका छौँ म्युजिक नेपालबाट।
खेमको, हामी काका काका भनेर सम्बोधन गर्थ्यौँ, खेमको गीत 2 महिनापछि चल्दै चल्दै गयो एकदमै। मेरो चलेन, नचलेपछि दिक्क त लाग्यो एकछिन, तर मैले हार खाइनँ। पहिलो गीती सङ्ग्रह 2057 सालमा रिलिज भयो म्युजिक नेपालबाट। मलाई मिडियाले चिन्यो, एफएमहरूको खुबै बिगबिगी थियो, राम्रो जमाना थियो एफएमको। एफएमहरू पनि खुबै बजे मेरा गीत, तर व्यापारिक सफलता पटक्कै भएन। नभएपछि दिक्क त लाग्यो, तर केही समयपछि फेरि जाँगर चल्दै गयो, नयाँ गीत बनाउँदै गएँ, मैले खोज्दै गएँ। त्यही क्रममा मलाई एकजना गायक हुनुहुन्छ, उहाँ हाल चाहिँ नि अस्ट्रेलिया बस्नुहुन्छ, त्यति बेला रेडियो सगरमाथामा काम गर्नुहुन्थ्यो, दीपक राज पाण्डेले बारम्बार भनिरहनु भएको थियो, सुरेश अधिकारीलाई भेट्नुहोस् न, उहाँको सङ्गीतमा तपाईँले गीत गाउनु भने तपाईँलाई एकदम म्याच गर्छ भन्नुभएको थियो, भनिरहनु भएको थियो। त्यसपछि एक दिन उहाँले कर गरेपछि हामी दुई भाइ भएर बाइक चढेर गइयो। थापाथलीमा हामी दुईजना भेट भयौँ अनि सिफल सुरेश अधिकारीज्यूकोमा गयौँ। गएपछि त्यो जाडै महिना थियो, जाडै महिनामा एउटा गीत चाहिँ तयार भयो, दोस्रो तेस्रो भेटमा, माया साह्रै महँगो। त्यो गीतसहित केही अन्य गीत मिसाएर मैले दोस्रो गीती सङ्ग्रह 2059 सालमा रिलिज गरेँ। त्यसले मलाई चाहिँ नि पब्लिकमा चिनायो, त्यसले आफ्नो खर्चहरू पनि निकाल्यो, केही पैसा नाफामा पनि गयो क्यासेट। त्यसको हौसलाले मैले फेरि 2 वर्षमा केही गीतहरू खोजेँ, केही गीत आफैले बनाएँ र अर्को गीती सङ्ग्रह तयार पारेँ, लोकप्रिय भनेर। जुन गीती सङ्ग्रहमा माया त यस्तो होस्, थापा न थापा हातैमा भन्ने गीतहरू थिए। त्यसको लगत्तै फेरि 2 वर्षपछि मैले अर्को गीती सङ्ग्रह 2063 सालमा अर्को तयार पारेँ, आत्मीय भनेर, जसमा चाहिँ नि मुल हौ भनेर साइदेऊ, जसमा मुल हौ भनेर साइदेऊ भन्ने गीत, त्यस्तै आउँदै गर मालती आउँदै गर न, यी गीतहरू त्यो गीती सङ्ग्रहमा समावेश थिए। त्यो गीती सङ्ग्रहले पनि मार्केट राम्रोसित लियो, श्रोताले अति रुचाइदिनु भयो। त्यसको 2 वर्षपछि फेरि मन्दिर भनेर उकाली जाँदा जाँदै दाहिनेतिर बर मरिलानु के छ र, नाच नाच नाचेसी जानिन्छ, ननाच्नेको पाखुरी तानिन्छ भन्ने गीतहरू समावेश गरेर मन्दिर गीती सङ्ग्रह बनाए। त्यो पनि राम्रै भयो, व्यापार त ठिक ठिकै मात्रै भयो, पहिलाको जस्तो भएन, किनभने क्यासेट सिडी बिक्री हुने जमानै थिएन। रिङ ब्याकटोनहरूमा अलिअलि जानेवाला थियो, गयो पनि। सिडी एकदम लिमिटेड बिक्ने, त्यसले चाहिँ नि खर्च पनि नधान्ने, प्रडक्सन कस्ट पनि ननिस्किने भएपछि मैले परम्परा भनेर एउटा गीत दुईवटा गीतको सिङ्गल जसरी निकाल्न थालेँ, बजारमा फिजिकल्ली नबेच्ने, आफ्नो कन्टिन्युटी राख्न पर्यो भनेर। त्यसमा के माया गर्नुहुन्न र भन्ने गीतहरू थिए। त्यो लगत्तै छोयो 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 मायाले, यी गीतहरूलाई मैले त्यसै कन्टिन्युटी दिएँ। दिएपछि जमाना युट्युबको आयो। युट्युबको आएपछि एल्बम भन्ने त पटक्कै रहेन। कसै कसैले आफ्नो इच्छा पुरा गर्नलाई एउटा कलेक्सन गर्नु एउटा पक्ष भयो, होइन भने एल्बम भन्ने एक्सेप्सनल केस भयो अब आएर। अनि युट्युबको जमाना आएपछि म त्यसमा पनि सक्दो फिट हुने अहिलेसम्म प्रयत्न गरिरहेको छु। त्यसमा बेला बेला मैले गीतहरू हाल्ने गरेको छु। अहिले तिमी बाहेक मेरो कोही छैन भन्ने गीत पनि त्यही युट्युब च्यानलमा भेट्नुहुन्छ र मेरा पुराना गीतहरू पनि, माया साह्रै महँगो, माया त यस्तो होस्, थापन थापा हातैमा, मुलो भनेर साइदेऊ, आउँदै गर मालती भन्ने गीतहरू पनि हाल मेरो राइट्समा छ। पहिला मैले केही समयको लागि म्युजिक नेपाललाई दिएको थिएँ। यो भयो एउटा पाटो सङ्गीतको प्रकाशन भनौँ एक किसिमले, हैन, कसरी पब्लिस गर्दै गर्दै मैले मेरो सङ्गीतलाई दर्शक श्रोता कहाँ पुर्याएँ भन्ने भयो। अहिले वर्तमान सिनारियो भनेको स्टेजमा आएर अडिएको छ आम्दानीको हकमा। केही चान्सेसहरू त अन्य पनि देखिएको छ, त्यो रोयल्टीहरू कलेक्सन हुने, तर हाम्रो जस्तो देशमा सबै कुरा भताभङ्ग भएको ठाउँमा चाहिँ नि रोयल्टी पाइएला र सर्भाइभल भइएला भनेर सोच्नु चाहिँ लगभग त्यति जायज देख्दिनँ मैले चाहिँ। मेरो 4-5 वटा गीती सङ्ग्रह श्रोताहरूले जब रुचाइदिनु भयो, मार्केटमा पनि सेलिङ राम्रो हुँदै गयो, क्यासेटको जमानामा पनि, पछि सिआरबिटीमा पनि र पछिल्लो समय युट्युबमा पनि। त्यसपछि मलाई जागिर दिइरहने अफिसले पनि मलाई 1 घन्टा मात्रै आइज होइन, अफिसको सामान्य काम औपचारिकता निभाएर जा भन्दा पनि यस्तो दिन आयो कि मैले त्यो 1 घन्टा पनि दिन भ्याइनँ। मलाई विदेशतिरबाट पनि धेरै आयोजकहरूले सोको लागि बोलाउनु भयो, देशभित्र पनि कार्यक्रम भइरहने। अनि त्यो गर्दा गर्दै मैले पनि अफिसलाई त्यति न्याय गरेका छैन जस्तो लागेर मैले त्यहाँ चाहिँ नि राजीनामा गरेँ। त्यसपछि त्यति बेलासम्म मलाई सङ्गीतले मेरो भविष्य सेफ छ भनेर ढुक्क बनाइदिइसकेको थियो। मैले हरेक कलाकारको एउटा सपना हुन्छ, आफ्नै मेहनतले एउटा घर जोडौँ, एउटा चारपाङ्ग्रे चाहिँ नि कार चढौँ, त्यो निड चाहिँ नि मलाई सङ्गीतले पुरा गरिदियो। त्यस मामलामा म भाग्यमानी पनि हो। त्यस कारणले कसैले मेहनत गर्छ, एउटा प्लान बनाएर गर्छ भने यो फिल्ड एकदमै राम्रो छ। चाहे क्यासेटको जमाना होस्, चाहे सिडीको होस्, चाहे अहिले युट्युबको जमाना होस्, सङ्गीत संसारमा फर्म फेरिएला, तरिका फेरिएला, तर सङ्गीत फेरिँदैन। मान्छेको मनमा आफ्नो मनलाई सन्तोष दिने सबैभन्दा महत्त्वपूर्ण ललित कलामा पनि सङ्गीत नै पर्छ। सबैभन्दा सजिलो पनि सङ्गीत, सबैभन्दा महत्त्वपूर्ण पनि सङ्गीत हो। त्यस कारणले यति बेला कसैले प्राइम टिभी मार्फत हामीलाई हेरिरहनु भएको छ भने गीत सङ्गीत एकदमै राम्रो छ। यसलाई तपाईँहरूले आउन अगाडि केही आफ्नो मापदण्ड बनाउनु होला। म यस्तो किसिमको गीत गाउँछु, यस्तो किसिमको सङ्गीत गर्छु, म यस्तो किसिमको लाइनमा म अभिनय गर्छु, मलाई यो कुरा सुहाउँछ। यो मोडलिङ गर्ने पनि उत्तिकै राम्रो छ, सङ्गीतकारहरूको पनि राम्रो छ। राम्रो भन्दैमा संसारमा अमेरिकामा बस्ने पनि दुखी छन्, जापान बस्ने पनि दुखी छन्, आफूमा भर पर्छ। नेपाल बस्ने पनि सुखी छन्, आफूमा भर पर्छ भने जस्तै सङ्गीत पनि राम्रो गर्नेहरू, गीतकार पनि एकदमै नाम कमाएर खुसी भएर बसेको हाम्रै साथीहरू हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, आफूमा भर पर्छ। मैले भन्न खोजेको समग्रमा सङ्गीत क्षेत्र चाहिँ राम्रो छ। मेरो बालापनको बारेमा कुरा गर्दा मैले बारम्बार भन्ने गर्छु, संसारमा सबैको बालापन अत्यन्त राम्रो हुन्छ, चाहे जेलमै जन्मेको बच्चोको पनि। उसलाई त्यो जुन पेरिफेरीमा ऊ हुर्क्यो, उसलाई त्यो बडा माया लाग्दो लाग्दो रहेछ। मेरो बालापन पनि एकदमै सामान्य तर सुन्दर थियो। स्कुल जान कम मन लाग्ने, त्यति जान मन नलाग्ने। नदी थियो नारायण नदी किनारमा, स्कुलबाट आउन साथ हामीले त्यो बस्ता भन्थ्यौँ, किताब कापी त्यो ब्याग हुन्न थियो। हामीले 4-5 वटा, 3टा जस्तो किताब 2टा जस्तो कापी लिएर यसरी च्यापेर जान्थ्यौँ। आउन साथ घरमा यसरी फाल्ने, त्यसपछि एकदम दौडेर गएर कपडा फुकाल्दै, कपडा हामी 5-6 कक्षा पढ्दासम्म पनि पुरै कपडा चाहिँ किनारमा फालेर झ्वाम्मा हामी फाल्थ्यौँ। अनि त्यसपछि रुख चढ्ने, आँपको रुखहरू त्यहाँ थुप्रै बगैँचा छ त्रिवेणीमा होइन, त्यो रुखहरूमा चढ्ने, छुनीबाजी खेल्ने, अनि साँझ चाहिँ आँखा रातो पारेर त्यो पानीमा एकदमै हाम फालेर, अझ त्यो हिलो हुन्छ नि पानीमा कहिलेकाहीँ एकदमै त्यो नदीको मुनि त्यो यता यस्तोमा लाएको हुने, त्यसरी आउँथ्यौँ। अनि घरमा डराउँथ्यौँ अब गाली खाइन्छ भनेर। त्यस्तै त्यति बेला हामीसित फुटबल हुन्न थियो, कहिलेकाहीँ हाम्रो रुटिनमा फुटबल पर्थ्यो। त्यो चाहिँ नि मोजाभित्र चाहिँ नि धेरै प्लास्टिकहरू, कागजहरू, पुरानो कपडाहरू हाल्यो, टक्क यस्तो उल्टो पारेर बाँध्यो, अनि मोजाको बल खेल्थ्यौँ। अनि कहिलेकाहीँ रबरको बल पाइन्थ्यो। त्रिवेणीमा माघमा ठुलो मेला लाग्छ, माघे औँसीमा ठुलो मेला लाग्छ। त्यो मेलामा त्यो रबरको बल चाहिँ हामीले किन्थ्यौँ। त्यो रबरको बलले चाहिँ नि हामीले त्यो 7वटा ढुङ्गा राखेर फोड्ने पनि खेल्थ्यौँ। बाल्यकालका खेलहरू आसपास त थिँदै थिए होइन, डन्डी बियो पनि खेल्थ्यौँ। बाल्यकालका अन्य घटनाहरूमा मलाई गीत सङ्गीतमा रुचि हुँदाहुँदै पनि म एकदम लजालु स्वभावको मान्छे।
म मासमा गीत गाउनै सक्दिनँ थिएँ, तर एक्लै अति गीत गाउनु पर्थ्यो। अहिले पनि मेरो बाल्यकाल अति प्रिय लाग्छ। त्यसैले म वर्षमा 3-4 पटक कम्तीमा पनि बाटो नपार्दा नपर्दै पनि म त्रिवेणी जान्छु। बदमासीको हकमा मेरा साथीहरूले त्यो रुखमा दौडेर खेल्ने, हामी चाहिँ छुनीबाजी भन्थ्यौँ, स्कुल जाँदाखेरि खेल्थे। उनीहरूले चप्पलै नलाएर आउँथे, तर मलाई घरबाट चप्पल नलाई निस्किन दिनुहुन्थेन हजुरआमाले। अनि मलाई चप्पल लाएर जानै पर्यो स्कुल। अनि त्यो खेल्न चप्पल लाएर त्यो दौड्न नभ्याइने, त्यो रुख एउटा रुखबाट अर्को रुख दौड्दै चप्पल छोड्यो, अनि फेरि अर्को रुखमा पुगेपछि फेरि लिन आउँदा त ढिलो भयो, चप्पल भएन भने त कति सजिलो हुने, एकैचोटि उतैबाट घर गए पनि हुने भनेर मैले मेरो चप्पल दुईवटा फालिदिएको थिएँ एकपटक। तर संजोग मेरो दाइले भेटेर घर ल्याइदिनु भएको थियो। मेरो परिवारको हकमा मेरो बुवा आमा भैरुवा हुनुहुन्छ। मलाई जन्म दिने आमा म कक्षा 1मा पढ्दाखेरि स्वर्गीय हुनुभएको हो। जोमसोममा त्यो कालीगण्डकीको पुलबाट दुर्घटनामा परेर स्वर्गीय हुनुभएको हो म 6 वर्षको हुँदाखेरि। त्यसपछि बुवाले अर्को विवाह गर्नुभयो र अहिले मलाई अति माया गर्ने संसारमा एउटा मान्छे चाहिँ मेरो आमा हो। भैरव बस्नुहुन्छ आमा बुवा, र हामी 4 जना छौँ। म, मेरो श्रीमती, मेरो दुईवटा छोरा छन्, दाइ भाउजूहरू काठमाडौँ बेग्लै बस्नुहुन्छ। समग्रमा चाहिँ नि हामी जोइन्ट फ्यामिलीमै छौँ, अंश बन्डार त्यस्तो केही पनि भएको छैन, राम्रै छ। विवाहको हकमा मैले 20 वर्ष हाराहारीमै मेरो दाईको विवाह हुनुभन्दा पहिले परिस्थिति त्यस्तै पर्यो, एक किसिमको अमेच्योरिटी पनि थियो। मैले चाहिँ नि तपाईँको 20-21 वर्षकै बेलामा चाहिँ नि मैले भागी विवाह गरे हो। अझ भन्दाखेरि त्यति बेला 100 रुपियाँ जतिमा मैले मेरो बिहा उम्काएको, एउटा जनै फेरियो। त्यसपछि पण्डितज्यूलाई चाहिँ नि एउटा दक्षिणा दिएर उहाँले चाहिँ नि सिद्ध बाबा थान, जुन रूपन्देही पाल्पा बोर्डरमा पर्छ बुटोलमा, त्यहाँ मैले बिहा गरेँ। बिहा भनेको एउटा कुरा म जोड्न चाहन्छु, जन्म मृत्यु र उस्तै परी विवाह पनि माथि नै लेखिएको हुन्छ जस्तो लाग्छ। र अहिले मलाई एउटा अनुभव छ, मान्छेले कि 20 वर्षै बिहा गर्नु कि 40मा गर्नु, बिचमा गर्दाखेरि करियर पनि सँगै बढाउने कि बालबच्चालाई डिपिटी बिसिजी खोप लाउँदै लाने। अनि अहिले आएर समग्रमा हेर्दाखेरि त्यति बेला त खुबै दुःख पाइयो होला। सबै साथीहरू साइकल चढाएर घुम्दै हिँड्दा म बच्चा लिएर चाहिँ नि भ्याक्सिन लाउन हिँड्थेँ होइन। त्यो बच्चाको कारणले मलाई छिटो आफ्नो लाइफ सेटल गर्नुपर्ने भयो, दुई पैसा कमाउनु पर्ने भयो। अन्य साथीहरूलाई त्यति बेला परेन, ती साथीहरूले त्यति बेला खुब इन्जोय गरे। तर अहिले आएर मलाई चाहिँ नि त्यो सजिलो छ। अहिले मेरा कैयौँ साथीहरूले बिसिजी डिपिटीका बच्चालाई खोप लाउँदै होलान्। अहिले मलाई चाहिँ त्यो चाहिँ नि झन्झटबाट चाहिँ म मुक्त छु। प्रेम र विवाह सम्बन्धमा प्रेम भन्ने कुरा परिभाषाको रूपमा त मैले कहिले पनि भन्न जानिनँ। जुनै परिभाषा एकछिन ठिक लागे पनि एकछिनपछि बेठिक लाग्दछ। मैले विवाह चाहिँ नि 20-21 वर्षमा गरेको, 21 वर्षमा गरेको मैले विवाह, मैले भागी विवाह गरेको, प्रेम विवाह नै हो। मैले एकजना मान्छे रुचाउँथेँ, उनको नाम ऋतु। हामी एउटै स्कुलमा पढ्थ्यौँ, मभन्दा उनी जुनियर थिइन्। एक किसिमले भन्दाखेरि असल साथी जस्तो लाग्थ्यो। पछि चाहिँ नि हामीले चाहिँ नि बिहा गर्ने निर्णय गऱ्यौँ। म ब्राह्मण परिवारको, उनी क्षेत्रीय परिवारको। परिस्थितिले हामीलाई त्यति बेला विवाह गर्न उत्प्रेरित गर्यो, हामीले बिहा गऱ्यौँ। बिहाको पनि मेरो आफूलाई अहिले सम्झिँदाखेरि रमाइलो लाग्छ। अहिले 25-30 लाखमा बिहा हुँदैन भन्छन् मान्छेले। मैले त्यति बेला 100 रुपियाँमा बिहा उम्काएको थिएँ। एउटा जनै फेरेको, एउटा जनै फेरेको हो। त्यसपछि पण्डितज्यूलाई चाहिँ नि, सरी, पण्डितज्यूलाई चाहिँ नि दक्षिणा दिएको हो। त्यसबाहेक कुनै पनि खर्च थिएन। कपडा पनि मेरो घरमै लाउने कपडा मैले लगाएको। खैरो खैरो रङको सर्ट छ, त्यो श्रीमतीले अहिले पनि राखिदिरहेकी छिन्। सायद मेरो छोराको बिहामा उनीहरूले एकछिन लाउने होलान्। अनि उनले एउटा चाहिँ नि लाली कलरको कुर्ता सुरुवाल लगाइथिन्।
मलाई त्यो सम्झना छ। हामीले केही खर्च नगरिकन, एक त थिएन पनि खर्च गर्न, सिद्ध बाबा मन्दिरमा बुटोलमा पर्छ, पाल्पा र रूपन्देही जिल्लाको बर्डरमा, त्यहाँ गएर विवाह गऱ्यौँ। विवाहको चाहिँ नि तपाईँको कर्म पनि करिब करिब 1 घन्टामा सकिया थियो। अहिले समग्रमा फर्केर हेर्दाखेरि जन्म मृत्यु मात्र होइन, विवाह पनि माथि नै जन्मिन अगाडि लेखिएको हुन्छ जस्तो लाग्छ मलाई। एकछिन है, एउटा यहाँ मेसेज आयो, एउटा के रहेछ म एकचोटि, जस्ट फर फन, रमाइलोको लागि मात्र। तपाईँ कुन विषयमा घन्टौँसम्म कुराकानी गर्न सक्नुहुन्छ? म आइदर म्युजिक अर क्रिकेट, क्रिकेटको बारेमा मलाई सोध्नुभयो भने म धेरै कुरा बताउन सक्छु अथवा म घन्टौँसम्म कुरा गर्न सक्छु म्युजिक पछि। यहाँ अर्को छ, कन्सर्टको समयमा घटेको कुनै एक अनौठो घटनाबारे सुनाउनुहोस्। केही घटनाहरू छन् छनलाई एउटा म सुनाउँछु। एकचोटि कपिलवस्तु 4 नम्बरमा पूर्णिमाको दिन कार्यक्रम थियो, दसैँको, करिब 10 वर्ष अगाडि होला। गीत गाउँदै गइयो गइयो, यति रमाइलो हुँदै गयो, इभिनिङ छ सो होइन, लाइट्सहरू छ ठाउँ अनुसार, तर दर्शकहरू यति धेरै स्टेजमा आउनुभयो कि स्टेज भत्कियो र म पनि तल खसेँ होइन। तर ठुलो कसैलाई केही पनि नोक्सान भएन। एउटा चाहिँ नि रमाइलो पनि, केही चोट नलागेको हुनाले रमाइलो घटना चाहिँ भयो, चोट लागेको भए नरमाइलो घटना हुन्थ्यो। तपाईँ बस्नुभएको ठाउँमा पर्यटकहरूलाई घुमाउनु पर्यो भने तपाईँले तिनीहरूलाई के देखाउनुहुन्छ र के गराउनुहुन्छ? म बसेको ठाउँमा काठमाडौँ वसुन्धरामा त खासै देखाउने ठाउँ छैन, तर कोही पर्यटक आएर मसित कनेक्ट हुनुभयो भने म 2-3 ठाउँ कम्तीमा पनि काठमाडौँ सेरोफेरोका रमाइला सफा ठाउँहरू लिएर जान्थेँ, जस्तो कि नगरकोट लिएर गइन्थ्यो होइन, त्यस्तै लुबुतिर जान सकिन्थ्यो, यता धुलीखेलतिर पनि लान सकिन्थ्यो। म अर्को पढ्छु है, यहाँ एउटा खानाको बारेमा छ है। अहिलेसम्म तपाईँले खानुभएको सबैभन्दा नमिठो लागेको खाना कुन हो? नमिठो लागेको खाना त धेरै होला हुन त, एउटा सम्झिन्छु म, ठाउँ बताउँदिनँ, काठमाडौँभन्दा बाहिर एकपटक मलाई मेरो प्रशंसकले साह्रै कर गरेर सो सकेपछि खाना खान बोलाउनु भएको थियो। गण्डकी अञ्चल हो है, म ठाउँ चाहिँ नि अञ्चल चाहिँ बताएँ। खाना खान साह्रै कर गर्नु, साह्रै कर गर्नु गएँ म खाना खान, यति धेरै पस्किदिनु भएको छ, मैले होइन यो आधा झिक्नु भन्दा होइन होइन यति त खानुपर्छ भन्नुभयो यतातिर चिकन। अब त्यो खानामा साग पनि छ, रौँ रौँ छ, दुईवटा रौँ छ हेर्नु है, अब मैले खानै सक्दिनँ। त्यो आतिथ्यता स्वीकार्नलाई एउटा रौँ फाल्छु अर्को भेट्छु होइन। अब सुरुमा त्यो भन्न पनि कहिलेकाहीँ नसकिँदो रहेछ। अब त्यो नमिठो भन्दा भन्दा मैले लगभग लगभग खाइनँ, एक दुई गाँस जुठो चाहिँ हालेँ, हालेपछि मैले त्यसलाई छाडेँ। यो नमिठो भन्दा पनि एउटा बेग्लै प्रसङ्ग खानाको बारेमा चाहिँ हो। अब अर्को पनि छ है, यहाँ केही रमाइलो रमाइलो प्रश्नहरू रहेछ। तपाईँले 90% मान्छेले नगर्ने राम्रो काम के गर्नुहुन्छ जस्तो लाग्छ? गर्दिनँ। ट्रुली स्पिकिङ, संसारमा अरू सबै मान्छे जस्तो हो लगभग म त्यस्तै हो। एउटा आंशिक फरक के होला 10%मा सायद मिल्ने भन्दा मलाई एकदम क्लियरली स्पष्ट बोल्न मन लाग्छ, ढाँचा पारेर कुरा लुकाएर बोल्न चाहिँ मन लाग्दैन। अदरवाइज म टोटल्ली संसारमा 7 अरब मान्छे जस्तो त्यस्तै हो। म एकदम अनेस्ट, एकदम असल होइन, रिस नउठ्ने, एकदम सहयोगी, एकदम इमान्दार, त्यस्तो केही पनि होइन। अब एउटा छ अन्तिम हो क्यार, तपाईँको बाल्य अवस्थामा सामान्य लागेको तर आउँदो पुस्तालाई अनौठो लाग्न सक्ने कुरा के हो रे? बाल्यकालमा सामान्य लागेको अब धेरै कुरा छन्। कस्तो भन्दाखेरि रेडियोको आकारै यस्तो हुन्थ्यो भनेर अहिलेको पुस्तालाई आउँदो पनि होइन, अहिलेको पुस्तालाई बताउँदा 3 छक्क पर्छन् होइन। त्यस्तै मोबाइल पनि हुन्न थियो, टेलिफोन पनि हुन्न थियो, आवा हुन्थ्यो होइन। त्योभन्दा बच्चाहरूलाई कसरी सम्भव थियो त लाइफ जस्तो लाग्ला। हामीलाई टेलिभिजनमा केही आयो हुन्थ्यो कि त्यो मान्छेले बोलेपछि हामीलाई प्रशस्त पुग्थ्यो। अहिले कुनै बच्चाले कल्पना गर्न सक्नुहुन्न त्यो कुरा। साथसाथमा कार्टुन भन्ने कुरा पनि हामीले कल्पनै गरेनौँ। अहिले त हात हातमा मोबाइलमा Everything is here. सायद त्यो हो कि अन्तिम हो क्यारे एउटा है। भविष्यको लागि तपाईँले कतिको योजना बनाउनुहुन्छ र त्यसको तयारी के के गर्नुहुन्छ? मैले भविष्यको लागि एकदम गहिरो तयारी चाहिँ गर्दिनँ। जस्तो एउटा रेकर्डिङ गर्नु पर्यो भने सिम्पली सोच्यो, त्यसपछि एउटा मात्रै मेरो स्टेप हुन्छ। सङ्गीत बनिसक्यो, शब्द बनिसक्यो भने स्टुडियो जाने, स्टुडियो गएपछि एउटा काम सकियो रेकर्डिङ, अनि अर्को योजना बनाउने। धेरै लामो योजना त्यति धेरै मैले बुन्दिनँ, सानो सानो योजना, सानो सानो पार्ट पार्टमा चाहिँ मैले आफ्नो चाहिँ योजना बनाउने गर्छु। समग्रमा म आफूलाई भाग्यमानी मान्छु। गीत सङ्गीत फिल्ड पनि राम्रो छ, देश राम्रो छ, होइन? कहिलेकाहीँ आफूलाई एकदम यस कारणले पनि भाग्यमानी लाग्छ कि यति सुन्दर संसार देख्न पाइयो, सुख पाइस् तैँले त्यस कारणले राम्रो लाग्यो भन्ने प्रश्न पनि उठ्ला। त्यस्तो पनि होइन, हरेक सुखमा का किनार किनारमा चाहिँ दुःख छन्, है, ती पनि एउटा जिन्दगीका हिस्सा हुन्। त्यसरी मैले लिँदै गएको छु। देश विदेश घुम्न पाएँ, सबैको माया लिन पाएँ, त्यस कारणले म आफूलाई भाग्यमानी मान्छु। र एउटा भनाइ पनि छ, मेहनतीलाई भाग्यले पनि साथ दिन्छ। तपाईँहरू पनि मेहनत गर्नुहोस्, खास गरी मैले भाइ बहिनीहरूलाई भनेको। र टेलिभिजनलाई धेरै धेरै धन्यवाद। Thank you so much. फेरि भेटौँला।